हुम्लामा आफ्ना उम्मेद्वार अपहरण भएको राष्ट्रिय स्वतन्त्र पार्टीको दावी, प्रहरी भन्छ उहाँ घरमै हुनुहुन्छ। स्थानीय तह उपनिर्वाचन अपडेट, कहाँ कहाँ के के भइरहेको छ? गणतन्त्रवादी राजावादीदेखि स्वतन्त्रसम्मको उम्मेदवारी। पैसा नतिरी कुलमानले उद्योगको लाइन काट्छौँ भनेपछि उद्योगीको रुवाबासी, पत्र बोकेर फेरि ऊर्जा मन्त्री भेट्न पुगे। सहकारी ठगीका मुख्य नायक जीबी राईको सम्पत्ति, ललितपुरमा मन्त्री निवास नजिकै 24 रोपनी जग्गा, अन्त कहाँ कहाँ कति छ यसबारेमा पनि पुरै जानकारी। स्वास्थ्य बिमाबाट 5 लाखसम्मको उपचार खर्च बेहोर्ने स्वास्थ्य मन्त्रालयको योजना। किर्तिपुरको मेयरमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी नदिने, स्वतन्त्र उम्मेदवारी दिनेलाई सहयोग गर्ने। किर्तिपुरको मेयरमा जसपा नेपालबाट तेस्रो लिङ्गी महिला उम्मेद्वार, पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन। उपनिर्वाचनमा बालेन शाह पक्षले उम्मेदवारी नदिने, कसैलाई समर्थन पनि नगर्ने। सुनको भाउ घट्यो, आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पनि पुरै जानकारी। हवाई भाडा वृद्धि गरेर यात्रु ठग्ने बाइसिया कम्पनीहरूलाई कारवाही गर्छौं भन्दै पर्यटन मन्त्री पाण्डेको भनाई। किर्तिपुरका स्वतन्त्र उम्मेद्वार महर्जन कहाँ पुगे कुलमान घिसिङ। किर्तिपुर 3 का वडा अध्यक्ष कार्यवाहक मेयरको कार्यकक्षमा तोडफोड। नेपाल टेलिकमको सेवा केही बेर अवरुद्ध। स्थानीय तह उपनिर्वाचनमा आचार संहिता लाग्ने 44 निकाय कुन कुन हुन् यसबारेमा पनि पुरै जानकारी। आजबाट आचार संहिता लागू, आचार संहिता उल्लङ्घन गरे कारवाही हुने। कोशीको नाम खारेजीको आन्दोलन फेरि बिउतिँदै विराटनगरको सुरक्षा कडा पारियो। 50 अर्ब तरलता खिच्दै नेपाल राष्ट्र बैंक। नलगाड नगरपालिकाको उपमेयरका लागि 3 दलको मनोनयन दर्ता। महाबु गाउँपालिकाका अध्यक्ष पदमा 5 दलले गरे मनोनयन। किर्तिपुरको मेयरमा माओवादीका शिवशरणले दिए उम्मेदवारी। सडक दुर्घटना नरोकिएपछि गृह मन्त्रालयले बोलायो सर्वपक्षीय बैठक। खादा माला लगाएर उम्मेदवारी दर्ता गर्न हिँडेका माओवादी उम्मेद्वार बाटोमै हिस्सा, यसबारेमा पनि पुरै जानकारी। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। हुम्लामा रासोपाका उम्मेद्वार अपहरण भएको दावी गरिएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले हुम्लाको सर्केगाड गाउँपालिकामा आफ्नो अध्यक्ष पदका उम्मेद्वारलाई अपहरण गरिएको दावी गरेको छ। पार्टीका कार्यवाहक मन्त्री कविन्द्र बुर्लाकोटीले आफ्ना उम्मेद्वार सुजाता थापालाई उम्मेदवारी नदिन धम्काएको भन्दै आज निर्वाचन आयोगमा निवेदन दिएका छन्। रासोपाका अनुसार थापाले उम्मेदवारी मनोनयन दर्ताको तयारी गरिरहेका बेलामा हिजो दिउँसो 1 बजेतिर अपहरणको शैलीमा अज्ञात स्थलतर्फ लगिएको थियो। निज सुजाता थापा र उहाँको श्रीमान बल थापालाई करिब 40-50 जनाको युवाहरूको समूहले घरबाट लछार पछार गर्दै अपहरणको शैलीमा अज्ञात स्थलतर्फ लिएर गएको र त्यस लगत्तै गाउँमा खैला बैला भएको थियो। कार्यवाहक महामन्त्री थापाले भने यो कुरा थाहा पाए लगत्तै हुम्लाका प्रमुख जिल्लाधिकारी नारायण पाण्डेलाई जानकारी गराइएको थियो। पत्रमा रासोपाका उम्मेद्वार र उनको परिवारलाई त्यसरी अपहरण शैलीमा अज्ञात स्थलमा लछार पछार गरेर उम्मेदवारी नदिन धम्क्याउँदै मानसिक दबाब दिने र उम्मेदवारी दिएमा जे पनि हुन सक्ने भन्दै यातना दिएकाले थापा र उनको परिवार मानसिक तनावमा देखिएको भनिएको छ। हालसम्म असुरक्षाका कारण थापा उम्मेदवारी दिन नसकिने मनस्थितिमा पुगेको रासोपाको दावी छ। जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रमुख डिएसपी रविन्द्र खनालले भने उनलाई अपहरण गरिएको पुष्टि नभएको बताए। यो विषय बाहिर आइसकेपछि प्रहरीले पनि उहाँसँग सम्पर्क गरेको थियो। त्यस क्रममा सिडिओ साहब र मसँग पनि उहाँले कुरा गर्नुभयो। खनालले हामीसँग भने त्यस क्रममा उहाँले आफूहरू सहमतिमै गएको बताउनु भएको छ। आज दिउँसो फोन सम्पर्क गर्दा पनि थापाले आफू श्रीमानसँगै घरमा रहेको जानकारी गराएको प्रहरीले जनाएको छ। बाहिर अरू सूचना आइरहेकाले भेरिफाई गर्न महिला प्रहरी सहितको टोली भेट्न पठाएका थियौँ। उनले भने त्यस क्रममा उहाँले सल्लाहले हिँडेको बताउनु भएर त्यहीँबाट टोली सिडिओ साहब र मसँग कुरा गराएको थियो भन्दै बताइएको छ। विशेष गरी हुम्लामा आफ्ना उम्मेद्वार अपहरण भएको राष्ट्रिय स्वतन्त्र पार्टीले दावी गरेको छ भने प्रहरीले भने उहाँ घरमै हुनुहुन्छ भन्दै बताएको छ। मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि आज मनोनयन दर्ता जारी छ। दर्शक महानुभावहरू, आज मनोनयन दर्ता कहाँ कहाँ भयो, उपनिर्वाचनका लागि कुन दलले कुन कुन व्यक्ति राखेका छन् र देशभरको अवस्था के कस्तो छ, आउनुहोस् तपाईँहरूमाझ स्थानीय तह उपनिर्वाचन सम्बन्धी महत्त्वपूर्ण अपडेट गराउँ। दर्शक महानुभावहरू, स्थानीय तह उपनिर्वाचनका लागि दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष पदका लागि 5 जनाको उम्मेदवारी दर्ता गरिएको छ। नेपाली कङ्ग्रेसका तर्फबाट झलक भण्डारी, माओवादी केन्द्रका तर्फबाट जङ्गबहादुर बराल, नेकपा एमालेका तर्फबाट जङ्गबहादुर साईको उम्मेदवारी दर्ता भएको हो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट प्रकाश कुमार बुढा, नेकपा एकीकृत समाजवादीका तर्फबाट जगत हमालको उम्मेदवारी दर्ता भएको छ। त्यसैगरी किर्तिपुर नगरपालिकाको स्थानीय तह उपनिर्वाचनका लागि मेयर पदमा आज 15 जनाले उम्मेदवारी दर्ता गरेका छन्। 15 मध्ये स्वतन्त्र उम्मेद्वार 8 र दलका तर्फबाट 7 जनाले उम्मेदवारी दिएको सहायक निर्वाचन अधिकृत पुरुषोत्तम पौडेलले जानकारी दिए। त्यसैगरी किर्तिपुर नगरपालिकाले 4 नम्बर वडा अध्यक्षमा 10 जनाको उम्मेदवारी परेको छ भने जसमध्ये स्वतन्त्र 4 र दलगत 6 जना रहेका छन्। त्यसैगरी वडा नम्बर 1 को वडा अध्यक्षका लागि 2 स्वतन्त्र र 5 जना दलका तर्फबाट उम्मेदवारी परेको छ। त्यसैगरी ताप्लेजुङको श्रीजङ्गा गाउँपालिका वडा नम्बर 3 मा हुने उपनिर्वाचनका लागि नेकपा एमाले आफ्नो उम्मेदवारी दर्ता गरेको छ। श्रीजङ्गा 3 मा एमालेबाट कुमारी साउदेनको उम्मेदवारी दर्ता गरिएको हो। त्यसैगरी हेटौँडा उपमहानगरपालिका 12 मा कंग्रेसका अर्जुन प्रसाद तिवारीले मनोनयन दर्ता गराएका छन्। त्यसैगरी यता स्थानीय तह उपनिर्वाचनका लागि काठमाडौँमा पनि उम्मेदवारी मनोनयन दर्ता भइरहेको छ। काठमाडौँमा 4 ठाउँमा हुने उपनिर्वाचनका लागि आज उम्मेदवारी मनोनयन दर्ता जारी नै छ। रुकुम पूर्वको पुत्था उत्तर गंगा गाउँपालिकामा उपाध्यक्ष र सोही पालिकाले वडा नम्बर 2 को वडा अध्यक्षमा एमाले र कंग्रेसबीच सहमतिमा उम्मेदवारी दर्ता गर्ने तयारी भएको छ। नेपाली कंग्रेस रुकुम पूर्वका उपसभापति भीमबहादुर खड्काले एमाले उम्मेद्वार केश कुमारी तुलाचनले नेपाली कंग्रेसको चुनाव चिन्ह रुखबाट उम्मेदवारी दिने तयारी गरेको बताए। त्यसैगरी मोरङको ग्रामथानमा एमाले र कंग्रेसले उम्मेदवारी दर्ता गराएका छन्। मोरङको ग्रामथान गाउँपालिकाका अध्यक्ष पदमा नेकपा एमालेका तुलसीराम विश्वासले उम्मेदवारी दर्ता गराएका छन् भने त्यसैगरी कंग्रेसका बलराम सरदार र माओवादीका नवनारायण माझीले पनि उम्मेदवारी दर्ता गराएका छन्। त्यसैगरी किर्तिपुर नगरपालिकाको मेयर पदमा माओवादी केन्द्रका शिव शरण महर्जनले उम्मेदवारी दर्ता गराएका छन्। त्यसैगरी हेटौँडा उपमहानगरपालिका 12 को अध्यक्ष पदमा एकीकृत समाजवादीका बलराम बलले मनोनयन दर्ता गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पुथा उत्तरगंगा गाउँपालिकामा उम्मेदवारी नदिने बताएको छ र साथमा किर्तिपुर नगरपालिकामा सरसफाई अभियन्ता राजमान मानव महर्जनले मेयर पदका लागि उम्मेदवारी दर्ता गराएका छन् भने उनले आज नगरपालिका कार्यालय पुगेर उम्मेदवारी दर्ता गराएका हुन्। त्यसैगरी भीमदत्त नगरपालिका 6 का कंग्रेसका चन्द, माओवादीका कुली र स्वतन्त्र चन्दले उम्मेदवारी दर्ता गरेका छन्। रासोपाले किर्तिपुरमा उम्मेदवारी दर्ता नदिने बताएको छ। स्वतन्त्र उम्मेद्वारलाई सघाउने बारेमा अहिले छलफल भइरहेको छ। त्यसैगरी किर्तिपुर नगरपालिकामा दिनेश कुमार अधिकारीले स्वतन्त्र मेयर पदमा उम्मेदवारी दर्ता गराएका छन् भने त्यस्तै सो नगरपालिका 4 को अध्यक्ष पदमा पविता अधिकारीले उम्मेदवारी दर्ता गराएकी छन्। काठमाडौँ 16मा एमालेका लक्ष्मी रत्न तुलाधरको उम्मेदवारी दर्ता भएको छ। दैलेखको महाबुमा कंग्रेस र माओवादीले मनोनयन दर्ता गराएका छन्। कंग्रेसबाट झलक भण्डारी र माओवादीबाट जङ्ग बराल उम्मेद्वार रहेका छन्। त्यसैगरी किर्तिपुरमा राप्रपाले ज्ञानेन्द्रको पालामा जितेका ध्रुव महर्जनलाई मेयरको उम्मेद्वार बनाएको छ। त्यसैगरी किर्तिपुरमा जसपा नेपालबाट तेस्रो लिङ्गी उम्मेद्वार बनेकी छन्। जसपा नेपालले किर्तिपुर नगरपालिकामा तेस्रो लिङ्गीलाई उम्मेद्वार बनाएको छ। आइतबार सो पार्टीका तर्फबाट हनी महर्जनले किर्तिपुर नगरपालिकाको मेयर पदमा उम्मेदवारी दर्ता गराएका हुन्। त्यसैगरी काठमाडौँको 16 को वडा अध्यक्ष पदमा राप्रपाका श्यामकृष्ण श्रेष्ठले उम्मेदवारी दर्ता गराएका छन्। हेटौँडा उपमहानगरपालिकामा एमाले उम्मेद्वारको मनोनयन दर्ता गरेको छ। हेटौँडा 12 स्थित वडा कार्यालयमा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा एमालेका वडा अध्यक्ष पदका उम्मेद्वार राजेश नगरकोटीले मनोनयन दर्ता गराएका हुन्। त्यसैगरी दोलखाको गौरीशङ्कर गाउँपालिकाको अध्यक्ष पदमा कंग्रेसकी उम्मेद्वार पाँचदेखि तामाङ शेर्पाले मनोनयन दर्ता गरेकी छन्। आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि शेर्पाले उम्मेदवारी दर्ता गराएकी हुन्। त्यसैगरी किर्तिपुर नगरपालिकाको मेयर पदमा एमालेका सुरेन्द्र मानन्दरले उम्मेदवारी दर्ता गराएका छन्। त्यसैगरी ठाकुर बाबामा दलहरूलाई मनोनयनका लागि समय छुट्याएर दर्ता गर्न समेत आग्रह गरिएको छ। किर्तिपुरमा नेपाल मजदुर किसान पार्टीले पनि उम्मेदवारी दिएको छ। सो पार्टीबाट श्रीकृष्ण महर्जन मेयर पदको उम्मेद्वार बनेका छन्। त्यसैगरी ग्रामथान अध्यक्षका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका दिनेश कुमार थान्दारले पनि उम्मेदवारी दिएका छन्। त्यसैगरी हेटौँडा उपमहानगरपालिका 12 को अध्यक्षमा राप्रपाका प्रेमबहादुर लोनले मनोनयन दर्ता गरेका छन्। त्यसैगरी किर्तिपुरको मेयरमा स्वतन्त्र उम्मेद्वार डाक्टर नवरत कुमार बनियाले समेत उम्मेदवारी दर्ता गराएका छन्। हेटौँडा 12 को अध्यक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीका बलको मनोनयन समेत दर्ता भएको छ। रासोपाका आशावीर बलले मनोनयन दर्ता गरेका हुन्। नेपाली कंग्रेसले काठमाडौँ महानगरपालिका 16 को वडा अध्यक्षमा देवेन्द्र पाठकलाई उम्मेद्वार बनाउने भएको छ। स्थानीय तह उपनिर्वाचनका लागि सबै दल अहिले चुनावी मैदानमा रहेका छन्। त्यसैगरी किर्तिपुर नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्ष पदमा स्वतन्त्र उम्मेद्वार विनोद महर्जनले पनि उम्मेदवारी दर्ता गराएका छन्। नेपाल समाजवादीको नयाँ शक्तिका दिलकुमार महर्जनले सबैभन्दा पहिले उम्मेदवारी किर्तिपुरको मेयरमा गरेका छन्। र साथमा दर्शक महानुभावहरू, उपनिर्वाचन सम्बन्धी अहिलेसम्मका अपडेट यति नै छन्। कहाँ कहाँ देशभर के कस्तो अवस्था छ हामीले यसबारेमा तपाईँहरूलाई सबै जानकारी गरायौँ। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा जानकारी गराउँदै जानेछौँ। त्यसकारण हाम्रो च्यानलसँग जोडिरहनुहोला।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता तिर्न भन्दै उद्योगहरूलाई पत्र पठाएपछि उद्योगीहरूको रुवाबासी फेरि सुरु भएको छ। प्राधिकरणले लाइन काटिदिएका उद्योगहरूमा पुनः लाइन जोड्दै मङ्सिर 12 गतेभित्र बक्यौता तिर्न भन्दै पत्राचार गरेपछि उद्योगीहरू 5 बुँदे पत्र बोकेर ऊर्जा मन्त्री दीपक खड्कालाई भेट्न पुगेका हुन्। उद्योगीहरूले सामूहिक रूपमा कार्तिक 30 गते 5 बुँदे पत्र ऊर्जा मन्त्री खड्कालाई बुझाएका छन्। उक्त पत्रमा डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता विवादलाई समाधान गर्नुको साटो प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले गिजोल्ने प्रयास गरेको आरोप उद्योगीहरूले लगाएका छन्। उनीहरूले मन्त्री परिषदको कार्तिक 25 गतेको निर्णय कार्यान्वयन गराउन ऊर्जा मन्त्रीसँग माग गरेका छन्। मन्त्री परिषदले कार्तिक 25 गते लाइन काटिएका उद्योगमा तत्काल बिजुली लाइन जोडेर टाइम अफ डे टिओडी मिटरका आधारमा प्रचलित कानुन अनुसार गणना गरी असुल गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मा दिने निर्णय गरेको थियो। मन्त्री परिषदको सोही निर्णय अनुसार प्राधिकरणले लाइन काटिएका उद्योगहरूमा लाइन जोडेको थियो। त्यसको भोलिपल्ट प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पत्रकार सम्मेलन गर्दै उद्योगीहरूलाई 15 दिनभित्र बक्यौता तिर्न आग्रह गर्दै नतिरे फेरि लाइन काट्ने चेतावनी दिएका थिए। त्यसपछि प्राधिकरणले बक्यौता तिर्न बाँकी रहेका उद्योगहरूलाई बक्यौता तिर्न पत्राचार गरेको थियो। तर बक्यौता तिर्नुपर्ने प्राधिकरणले गरेको सोही आग्रहलाई धम्की दियो भन्दै उद्योगी फेरि ऊर्जा मन्त्रालय पुगेका छन् भने उनीहरूले प्राधिकरणले जारी गरेको पत्र मन्त्री परिषदको निर्देशन बमोजिम भएको दावी समेत गरेका छन्। नेपालमा यति बेलामा सर्वाधिक खोजीको सूचीमा रहेका व्यक्ति हुन् गीतेन्द्र बाबु अर्थात् जीबी राई। जीबी राई सहकारी ठगी प्रकरणका मुख्य नायिकाका रूपमा स्थापित छन्। उनी मलेसियामा रहेको सूचना प्रहरीसँग भए पनि नेपाल ल्याउन भने सकेको छैन। मलेसियाको असहयोगका कारण उनलाई नेपाल ल्याउन नसकेको प्रहरी स्रोतले जानकारी दिएको छ। र साथमा दर्शक महानुभावहरू, जीबी राईको सम्पत्ति अहिले कहाँ कहाँ र के कति रहेको छ त? दर्शक महानुभावहरू, जीबी राईले सञ्चालन गरेका 5वटा सहकारी पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी र पर्साको सानो पाइला मार्फत 65 करोड रकम ग्यालेक्सी टिभीमा आएको खुलेको हो। सहकारी ठगी तथा गोर्खा मिडियामा जोडिएका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तथा पूर्व डीआईजी छविलाल जोशी अहिले प्रहरी हिरासतमा रहेका छन्। त्यसैगरी राईको सबै बैंक खाताहरू प्रहरीको पत्राचारपछि रोक्का गरिएको छ। जीबी राईको ललितपुर सैबीस्थित मन्त्री क्वार्टर नजिकै 24 रोपनी जग्गा भेटिएको छ। त्यसैगरी ललितपुर, भक्तपुर बाहेक रूपन्देही, मकवानपुर र बाँकेमा समेत जग्गा देखिएको छ। रूपन्देहीमा 12 रोपनी, मकवानपुरको हेटौँडा सहितका ठाउँ ठाउँमा 96 रोपनी जग्गा भेटिएको छ। त्यसैगरी चितवन र गुल्मी समेतमा 8 रोपनी जग्गा जीबी राईका संयुक्त व्यक्तिको नाममा रहेको खुलेको छ। जग्गा बाहेक प्रहरीको पत्राचारपछि गोर्खा मिडिया नेटवर्क सहित 25 कम्पनीको सेयर समेत रोक्का गरिएको छ। जीबी राईले सञ्चालन गरिरहेका 13वटा बैंक खाताहरू समेत रोक्का गरिएको छ। तर बैंक खाताहरूमा भने ठूलो रकम देखिएको छैन। उनले ललितपुरकी लीला पछाइका लागि ललितपुर र पोखरामा 3 करोड रुपियाँका अपार्टमेन्ट 2वटा फ्ल्याट खरिद गरेको पनि खुलेको छ। हाल पछाइ पनि कास्की प्रहरी थुनामा रहेकी छन्। र साथमा दर्शक महानुभावहरू, अरू सम्पत्ति के कति छ यसबारेमा छानबिन र अनुसन्धान भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य बीमा गर्ने व्यक्तिले उपचार सुविधा पाउने रकम 1 लाखबाट बढाएर 5 लाख पुर्याउने महत्वाकांक्षी योजना अगाडि सारेको छ। हाल कार्यान्वयनमा रहेको 1 लाख रुपियाँको स्वास्थ्य बीमाले धेरै नागरिकहरूलाई राहत दिए पनि यो रकम अपर्याप्त रहेको मन्त्रालयले निष्कर्ष निकालेको छ। विशेष गरी मृगौला, मुटु, कलेजो, फोक्सो र मस्तिष्कघात जस्ता गम्भीर रोगको उपचारका लागि यो रकम न्यून भएको गुनासो आइरहेको थियो। बीमितलाई 5 लाखसम्मको उपचार सुविधा दिन स्रोत व्यवस्थापनका लागि मन्त्रालयले विभिन्न उपायहरू प्रस्ताव गरेको छ। सङ्घीय, प्रदेश र स्थानीय सरकारले स्वास्थ्य सेवामा खर्च गर्ने वार्षिक 31 अर्ब रुपियाँ बीमा कोषमा समावेश गर्ने, सरकारी तथा गैर सरकारी कर्मचारीको तलबको 2% बीमा कोषमा जम्मा गर्ने, स्वास्थ्य कर दोब्बर गर्ने र विद्युत शुल्कको 1% बीमा कोषमा समावेश गर्ने योजना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले जानकारी दिए। दर्शक महानुभावहरू, स्थानीय तह उपनिर्वाचनका लागि आइतबार बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म उम्मेदवारी दर्ताको कार्यक्रम थियो। स्थानीय तहका 34 रिक्त पदका लागि यही मङ्सिर 16 गते निर्वाचन हुँदैछ भने काठमाडौँ महानगरपालिका वडा नम्बर 16 पनि अध्यक्ष पदका लागि निर्वाचन हुनेछ। काठमाडौँ र अन्यत्रका उपनिर्वाचनमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह पक्षले कसैलाई उम्मेद्वार बनाउँछन् कि बनाउँदैनन्, कसैलाई समर्थन गर्छन् कि गर्दैनन् भन्ने चासो रहेको छ। हामीले यसबारेमा मेयर शाहको सचिवालयसँग कुराकानी गरेका थियौँ। मेयर शाहका प्रेस सहजकर्ता सुरेन्द्र बजगाईले उपनिर्वाचनमा मेयर शाहको पक्षबाट उम्मेदवारी नरहने बताए। हाम्रो तर्फबाट स्थानीय तह उपनिर्वाचनमा कहीँ पनि उम्मेदवारी खडा गरिएको छैन। उनले देशका विभिन्न ठाउँमा हुने उपनिर्वाचनमा पनि उम्मेदवारी खडा नगरिएको र कसैलाई पनि समर्थन गर्ने नीति नरहेको प्रश्न पारेका छन्।
पूर्व सभामुख दमनाथ ढुङ्गानाको निधन भएको छ। 83 वर्षीय ढुङ्गानाको उपचारको क्रममा निधन भएको हो। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेका अनुसार उनको स्वास्थ्यमा समस्या आएपछि फ्रन्टलाइन अस्पतालमा भर्ना गरिएको थियो भने कानुन व्यवसायको क्षेत्रमा पनि चर्चित नाम राख्न सफल भएका उनी पछिल्लो समय विभिन्न स्वास्थ्य समस्याले पीडित थिए। वरिष्ठ अधिवक्ता समेत रहेका ढुङ्गाना 2048 सालदेखि 2051 सालसम्म सभामुख थिए। ढुङ्गानाले तत्कालीन विद्रोही माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन भूमिका पनि खेलेका थिए। आज सुनको भाउ तोलामा 100 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिन प्रति तोला 1,60,000 रुपियाँ तोकेको छ भने अघिल्लो दिन प्रति तोला 1,60,100 रुपैयाँ रहेको थियो। सुनको भाउ यसअघि कार्तिक 15 गते प्रति तोला 1,71,000 रुपैयाँ थियो। चाँदीको भाउ पनि तोलामा 5 रुपैयाँले घटेको छ। अघिल्लो दिन चाँदीको भाउ प्रति तोला 1,910 रुपियाँ रहेकोमा आज 1,905 रुपैयाँ छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले मनपरी हवाई भाडा वृद्धि गरी यात्रुलाई ठग्ने बाइसिया कम्पनीहरूलाई कारवाही गर्ने चेतावनी दिएका छन्। उपभोक्ताहरूको अधिकार हनन हुने गरी न्यायोचित रकम मात्रै लिन बाइसिया कम्पनीलाई उनले निर्देशन दिए। गत शुक्रबारदेखि दैनिक 10 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरेर निर्माणको काम सुरु भएदेखि बाइसिया कम्पनीहरूले मनपरी हवाई भाडा वृद्धि गरेको गुनासो यात्रुहरूले बारम्बार गर्दै आइरहेका छन्। त्यसकारण हवाई भाडा वृद्धि गरेर यात्रु ठग्ने बाइसिया कम्पनीहरूलाई कारवाही गर्छौं भन्दै पर्यटन मन्त्री पाण्डेले बताए। किर्तिपुर नगरपालिका 3 का वडाध्यक्ष सुविन्द्र महर्जनले कार्यवाहक मेयर शुभलक्ष्मी शाक्यको कार्यकक्षमा तोडफोड गरेका छन्। आज दिउँसो नगरपालिका पुगेका उनले प्रमुख प्रशासनिक अधिकृतले धेरै बेर कुराको झोक कार्यवाहक मेयर सामु पोखेका हुन्। वडाध्यक्ष महर्जन आफ्नो वडाको बाटोको काम लिएर नगरपालिका आएका थिए। बाटो विस्तार गर्नका लागि एउटा सूचना निकाल्न नगरपालिकाले ढिलाइ गरेको उनको गुनासो थियो। उनी आउँदा प्रमुख प्रशासनिक अधिकृत माधव प्रसाद ढकाल अर्कै बैठकमा व्यस्त थिए। वडाध्यक्ष महर्जनले झण्डै 2 घण्टा प्रतीक्षा गर्नु परेको थियो। त्यसपछि आक्रोश थाम्न नसकेका उनी मेयर शाक्यको कार्यकक्षमा छिरेर विवाद गरे। यस क्रममा लात्तीले त्यहाँ रहेको सिसाको टेबलमा हानेका थिए। टेबल झिरिप्पै फुट्यो। नगरपालिकाका प्रवक्ता दिवाकर अधिकारीले वडाध्यक्षले नियतवश तोडफोड गरेको बताए। किर्तिपुरको वडा नम्बर 1 मा उम्मेदवारी दिन तामझामसहित निस्किएका अष्टमान महर्जन बीच बाटोबाटै फर्किनु परेको छ। उनले माओवादीबाट उम्मेदवारी दिने तयारी गरेका थिए। टीका खादा र माला लगाएर माओवादीका 3 उम्मेद्वार सहितको र्याली निर्वाचन आयोगतर्फ जाँदै थियो। बाटोमा नै 1 नम्बर वडामा माओवादीले जसपालाई सघाउन लागेको खबर आयो। त्यसपछि महर्जन हिस्सा परेका थिए। यद्यपि उनले कुनै पनि दुःख मनाउ गरेनन्। माओवादीले जसपाका सरल महर्जनलाई सघाउने भएको छ। माओवादीको र्यालीमा सरल पनि मिसिएका थिए। अष्टमान सरलाई शुभकामना दिएर फोटोसँगै पनि खिचाए। उनले पत्रकारसँग कुरा गर्दै आफू पार्टीको निर्णय मान्ने बताएका छन्। आज मध्याह्न नेपाल टेलिकमको टेलिफोन सेवा केही अवरुद्ध भएको थियो। सेवा अवरुद्ध हुँदा जीएसएम मोबाइल सेवा तथा डेटाहरू सेवाहरू चलेका थिएनन्। फोन नलाग्ने, अफ लाग्ने लगायतका समस्या देखिएका थिए। नेपाल टेलिकमका प्रवक्ता हरि ढकालको प्राविधिक समस्याले केही मिनट मात्रै सेवामा समस्या आएको बताए। उनले भने, थोरै समय समस्या देखिएको थियो, करिब 8-10 मिनटपछि समाधान भइसकेको थियो भन्दै बताइएको छ। स्थानीय तह उपनिर्वाचनमा आचार संहिता लागू हुने 24 निकायहरू के के हुन् त? आउनुहोस् तपाईहरूलाई यसबारेमा जानकारी गराउँ। नम्बर 1 नेपाल सरकार र नेपाल सरकारका मन्त्री, 2 प्रदेश सरकार र प्रदेश सरकारका मन्त्री, 3 संवैधानिक निकाय र सो निकायका पदाधिकारी, 4 नेपाल सरकार र प्रदेश सरकारका निकाय वा सो निकायका पदाधिकारी, 5 स्थानीय कार्यपालिका र सोका सदस्य, 6 सङ्घ प्रदेश र स्थानीय तहका कर्मचारी, 7 सुरक्षा निकाय सुरक्षाकर्मी तथा कर्मचारी, 8 सरकारी अर्ध सरकारी तथा सार्वजनिक संस्थाको कार्यालय र कर्मचारी, 9 राजनीतिक दल वा राजनीतिक दलको भातृ संगठन, 10 उम्मेदवारी तथा सम्बन्धित व्यक्ति, 11 राजनीतिक दल तथा उम्मेद्वारको मतदान प्रतिनिधि तथा मतगणना प्रतिनिधि, 12 सार्वजनिक पद धारण गरेको व्यक्ति, 13 अनुगमन समितिका पदाधिकारी तथा अनुगमनकर्ता, 14 पर्यवेक्षण संस्था तथा पर्यवेक्षक, 15 सञ्चार प्रतिष्ठान सेवाका कर्मचारी तथा सञ्चारकर्मी, 16 निजी तथा गैर सरकारी संस्था सोका पदाधिकारी तथा कर्मचारी, 17 विद्यालय महाविद्यालय वा विश्वविद्यालय सेवाका शिक्षक तथा कर्मचारी, 18 मतदाता, 19 विकास साझेदार संस्था, 20 सहकारी वा अर्ध सरकारी निकायबाट सञ्चालित परियोजना तथा परियोजनाका कर्मचारी, 21 मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने संस्था सो संस्थाका कर्मचारी, 22 निजी क्षेत्रका बैंक तथा वित्तीय संस्था, सहकारी संस्था, व्यापारिक तथा औद्योगिक क्षेत्र सोका पदाधिकारी, कर्मचारी तथा कामदार, 23 वस्तु वा सेवा प्रदायक व्यावसायिक संस्थाका पदाधिकारी तथा कामदार, 24 आयोगले तोकेका अन्य निकाय वा व्यक्ति। यी 24 निकायमा स्थानीय तथा उपनिर्वाचनमा आचार संहिता लागू हुने भएको छ। प्रदेशको नाम खारेजीको माग गर्दै कोशीमा फेरि आन्दोलन बिउतिएको छ। आज विराटनगरमा आमसभा गर्दै दोस्रो चरणको आन्दोलन घोषणा गरिएको भनी प्रदेश नम्बर 1 पुनर्नामकरण सङ्घर्ष समितिको आयोजनामा भएको सभामा प्रदेशका विभिन्न जिल्लामा सहभागी भेला गरिएको छ। सभामा सहभागीहरूले पाथिभरामा केबल कार निर्माणको समेत विरोध जनाएका छन्। आन्दोलनमा विभिन्न जातीय संस्थाको ब्यानरसहित प्रदर्शनमा उपस्थित भएका छन्।
एकपछि अर्को सडक दुर्घटना हुन थालेपछि गृह मन्त्रालयले सरकारवाला पक्षलाई छलफलका लागि बोलाएको छ। प्रतिकूल मौसम नभएको र सडक अवस्था सामान्य हुँदा पनि एकपछि अर्को दुर्घटना भएपछि न्यूनीकरणका लागि चाल्नुपर्ने उपायका सम्बन्धमा छलफल गर्न आज बैठक बोलाएको थियो भन्दै गृह मन्त्रालयले बताएको छ। आजको छलफलमा गृह मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सडक विभाग, यातायात व्यवस्था विभाग, नेपाल प्रहरी, ट्राफिक प्रहरी, यातायात व्यवसायी र मजदुर समेतलाई बोलाएको छ। अहिले यातायात व्यवसायीहरूले लामो तथा मध्यम दूरीका रुटहरूमा टिकट बिना यात्रा गर्नै नपाउने व्यवस्था गर्न माग गर्दै आएका छन्। पहाडी क्षेत्रमा बोलेरो लगायतका ढुवानीका साधनमा यात्रु सार्ने प्रवृत्ति तथा क्षमताभन्दा धेरै यात्रु सामान राख्दा समस्या भइरहेको उनीहरूको भनाइ छ। हस्त दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।